कहाँ पाउने मेरो छोरी?
माताको आश्रममा बितेकी रोशनी श्रेष्ठको झन्डै एक महिनापछि दाह संस्कार गरिएको छ।
यत्रो मामा माइजू सबै दिदीबहिनी सबै आएको छ छोरी, तिमी चाहिँ कहाँ जाने आज?
टाउको दुख्ने व्यथा निको पारेर घर फर्किने ठूलो चाहना थियो 14 वर्षकी रोशनीको। स्कुलको आन्तरिक परीक्षा छोडी छोडी आफ्नी आमालाई जत्तिकै विश्वास गरेर 3 हप्तादेखि उनी माता भनिएकी उमासाई ठकुरीको आश्रममा बस्दै आएकी थिइन्।
कति पानी भन्यो होला, मैले पानी नि दिनु पाइनँ, के दिनु पाइनँ मैले। सबैको छोरी छ, मैले कसको आफ्नो छोरी छैन, कसले छोरी भन्ने।
उनीमाथि झारफुकको नाममा पटक पटक कुटपिट लछारपछार भएको माताकै सहयोगीले बताएकी छन्। निको भएर केही दिनमै घर फर्किने आशा गरेकी रोशनीले अन्तत पुसको 24 गते मध्यरात सदाका लागि सांसारिक दुनियाँ छोडेर गइन्।
शुक्रबारहरू बोल्दै बोलिनँ, मलाई दियो भन्दा नि दिएन। भिडियो कल गरेको थियो त्यतिखेर, मम्मी भन्थ्यो होला, देखाइदिएको भए देखाइदिएन।
बिहिबार बोल्यो भने शुक्रबार त बोल्नु भन्ने नि।
शुक्रबार मैले छोरीलाई दियो भन्दाखेरि कहिले टोइलेट गएको छ भने, कहिले आमाको ओछ्यानमा सुताएको छ भने मलाई त्यो दिन दिँदै दिएन।
हुन्छ दिदी, आफूलाई सम्हाल्नु होला।
मेरो छोरीले कति मम्मी भन्यो होला, कति बाबा भन्यो होला।
घटना लगत्तै पक्राउ परेकी माता भनिएकी उमालाई हाल पूर्वपक्षका लागि थुनामा पठाइएको छ।
मम्मी कामबाट छुट्टी कि छुट्टिनँ, कतिखेर आइपुग्ने, के पकाउने, खाना पकाउने, के गर्ने भन्थ्यो मलाई। अब कसले भन्ने? सङ्क्रान्तिमा मामा घर जान्छु भन्थ्यो, त्यो पनि जानु पाइनँ, लानु पाइनँ मैले।
उनको सहयोगी बालिकालाई भने सुधार गृहमा पठाइएको बुझिएको छ। कानुनी प्रक्रियाबाट आफूहरूमाथि पूर्ण रूपमा न्याय प्राप्त हुने विश्वासका साथ परिवारले झन्डै एक महिनापछि रोशनीको शव बुझेका छन् र दाह संस्कार गरेका छन्।
कति तर्फै तर्फै मार्यो, कतिजनाले देख्यो त्यहाँ छिमेकीहरूले नि कति नकुट भन्दा नि कुट्यो, कुटेको त्यसले गर्यो। मैले फोन गर्दा नि यसलाई बोक्सी आएको रहेछ भन्यो, मलाई बोक्सी आएको रहेछ, यो रोशनीलाई आङमा बसेको रहेछ, यसको घर सन्तान रहेछ भन्यो मलाई। भनेपछि अनि अब तगडा हुन्छ भन्यो। मैले कति लिनु जाँदा नि दिएन मेरो छोरीलाई। पढ्नु जान्छु मम्मी, पढ्नु जान्छु भन्दा नि मेरो छोरी दिएन। भोलि पर्सिको जाँच दिनुहुन्छ, अहिले बिच्चाको जाँच भन्यो। तिम्रो छोरी र मेरो छोरी एउटै हो छोरी भन्यो मलाई। विश्वास गर भनेर छातीमा हात राख्यो मलाई। होला नि त भनेर मैले त्यही छोरी राख्यो। तिम्रो बहिनीको छोरी नि यही ठिक भयो छोरी भन्यो। मैले त विश्वास गर भनेपछि म नि आमै हो भने मैले आमा जस्तै गरेर ज्यानमारालाई आमै भन्यो। अहिले यस्तो बेलामा पठाउँदैन, म ठिक भएको छैन भनेको थियो। मेरो छोरीलाई ठिक भएको छ मम्मी, म जान्छु भन्यो। त्यतिखेर ज्यानमारा किन पठाउने, नपठाउने भन्यो। अहिले त्यो दिन मात्रै पठायो भने मेरो छोरी केही नहुन्थ्यो। यत्रो दिन भइसक्यो, न केही पायो न केही पायो मेरो छोरीले।
अहिले अब रोशनीको शव आज बुझेर यहाँहरूले अ'न्त्ये'ष्टी गर्दै हुनुहुन्छ होइन, यत्रो दिनसम्म किन ढिला गर्नुभयो अथवा किन यस्तो भयो?
हजुर, अब मेरो भनाइ चाहिँ अब यो अब उनीहरूको त्यस्तो परेको भइदिए भए हामीलाई पनि छोड्ने थिएन होला। अब यसको चाहिँ अब दासोको हामी गर्छौँ। अब उहाँहरूले चाहिँ जो अब अप्ठ्यारो पर्ने गराउने मान्छेलाई चाहिँ जन्म कतै हुनुपर्छ मेरो लागि होइन।
हजुर।
अब हामीलाई पऱ्यो भए छोड्ने थिएन, अब उहाँलाई पनि हामीले छोड्ने कुरो छैन। अब यो सबैजनाहरूले यस्तो मित्रहरूले यहाँ कानुनी सहायताहरूले यति गरिदिएमा चाहिँ धन्यवाद।
जुन माग थियो तपाईँहरूको अगाडि होइन, त्यो माग चाहिँ अहिले केही हदसम्म पुरा भएको हो अथवा के हो?
अब पुरो भएको छैन जस्तो लाग्यो अरू। अब किन भन्दाखेरि अब खै अब यो त दिन भइसक्यो, म त केही पनि जान्दिनँ।
के भन्नुहुन्छ त हजुर?
हजुर, म उसलाई चाहिँ पुरा कारवाही हुनुपर्छ।
के भन्नुहुन्छ? पुरा कारवाही हुनुपर्छ भन्नुहुन्छ है।
अब त्यति।
पानी परिरहेको छ अहिलेको अवस्थामा।
हजुर।
हामीसँग रोशनीको ठुलो बुवा पनि हुनुहुन्छ। नमस्ते दाइ।
धन्यवाद, नमस्ते।
अहिले अब पछिल्लो क्रममा भनौँ न, आज तपाईँहरूले शव बुझेर पोस्टमार्टम गरिसके पछाडि शव आज मात्रै बुझेर अन्त्येष्टिको तयारी गर्दै हुनुहुन्छ होइन। पानी एकदमै परिराखेको छ, सायद अहिलेको अवस्थामा एकदमै कुराकानी गर्न पनि हामी छोटो कुराकानी मात्रै गरौँ। तपाईँहरूको जुन माग थियो त्यो माग पुरा भयो अथवा पुरा हुने क्रममा छ अथवा के छ अहिले?
जुन यो माता भनाउँदा अपराधी उमा साई ठकुरीले जुन हाम्रो बच्चा 2078 जुन 24 गते यो घटना घटायो, जुन कुटेर मार्यो, यसको विषयमा हामीले पुरा आन्दोलन गरेर जुन हामी चाहिँ अब पीडित पक्ष न्यायको लागि प्रतीक्षामा थियौँ। त्यो प्रतीक्षामा हुँदा बखतमा हामी अहिले जुन हिजो चाहिँ अब जुन जिल्ला अदालत काठमाडौँ जिल्ला अदालत 2 नम्बर बेन्च राजेन्द्र अधिकारीको इजलासले जुन हामीलाई अब त्यहाँ चाहिँ आश्वासन दिनुभएको छ, तपाईँहरू ढुक्क होस्, हामी कर्तव्य ज्यानको कुनै हालतमा नै छोड्दैनौँ, हामी न्याय दिन्छौँ भन्ने खालको कुराकानी भइसकेपछि रोशनी श्रेष्ठ आज हामीले 28 दिनको पछाडि हामीले यो टिचिङको जुन लास घरबाट हामी ती शव उठाउँदैछौँ र दाह संस्कार गर्दैछौँ। यसको विषयमा चाहिँ हामी पुरा विश्वास छ अदालतप्रति, हामीलाई पुरा विश्वास लागेको छ, उहाँहरूले चाहिँ अब न्याय दिनुहुन्छ भन्ने हामी पुरा आशावादी छौँ। त्यसै कारण पनि हामी उहाँको आज लास उठाउँदैछौँ र धर्मले हाम्रो जुन हिन्दू धर्म परम्परा अनुसार उहाँलाई दाह संस्कार गरेर हामी अब किरापुत्र बस्नेछौँ भन्नेमा हामी अगाडि बढ्दैछौँ। जुन अब 25 वर्ष जुन सजाय दिनुपर्ने हो नेपालको कानुन अनुसार, त्यो अनुसार चाहिँ हामीले अब पाएको छैन। मात्र अहिले अब इजलासले चाहिँ अब पूर्वपक्षमा पठाएको भन्ने खालको हामीलाई हिजो त्यो अनुसारको चाहिँ अब जानकारी गराएको छ। त्यसकारण अब अझै पनि हामीलाई लाग्छ न्यायालयले जुन काठमाडौँ जिल्ला अदालतले अब जुन 2 नम्बर बेन्च इजलास जुन राजेन्द्र अधिकारी इजलासले चाहिँ हामीलाई पूर्ण चाहिँ यो चाहिँ जन्म कैद 25 वर्षको सजाय दिन्छ भन्ने अझै पनि हामी अपेक्षा छ, तर हामीले पूर्ण न्याय पाएको छैन। यसमा
प्रहरी प्रशासनले चाहिँ तपाईँहरूले केही समय अगाडि नै शव बुझिसक्नु भन्ने कुरा पनि गरेको थियो, तपाईँहरूले आज मात्रै यहाँबाट शव बुझ्नु भएको छ, खास यो बिचमा किन यस्तो भएको
हामीलाई आशंका थियो विभिन्न, जस्तै यहाँ प्रहरीले चाहिँ हामीलाई पनि कतिपय जस्तै झुकाएर यहाँ सब बुझेको भनेर पनि कागजहरू लेखाएर छ, तर हामी अनभिज्ञ थियो। हामीलाई चाहिँ यसरी चाहिँ अब जुन प्रहरीले फसाइन्छ अथवा प्रहरीले यस्तो खालको व्यवहार गर्छ भन्ने हामीलाई अन्यलता थियो, हामीलाई लागेको थिएन। तर हामीले पछि बुझ्दा त्यो खालको कागज गरेर छ, तर पनि हामी दुःखी छौँ, एकदम दुःखी छौँ कि प्रहरीबाटै पुरा हामीलाई चाहिँ फुल सपोर्ट पाएको भन्ने अझै पनि हामी एकदम विश्वास अझै पनि लागिरहेको छ।
र अन्त्यमा के भन्नुहुन्छ?
हामी आज लगभग 28 दिनको पछाडि हामीले सब बुझ्दैछौँ, सब लाँदैछौँ, हामी आर्यघाटमा चाहिँ दाह संस्कार गर्दैछौँ। यसकारण कि अब राज्यले एउटा न्याय दिने न्यायालयले यो लास जलायो तर भोलि फितलो गर्छु भन्ने कुनै पनि दृष्टिकोणबाट नहेरोस्। हामी चाहन्छौँ यसको आत्माको शान्ति र यस्तो विगतमा भोलिको दिनहरूलाई पनि यस्ता घटनाहरू नघट्नको निम्ति पनि यो चाहिँ न्यायालयले पुरा यसको चाहिँ सजाय जुन उमासाई ठाकुरी छ, जुन सबिना भन्ने तामाङ छ, लगायत अन्य मान्छेहरू पनि त्यहाँ चाहिँ सामेल हुनसक्छ, त्यस्ता अपराधीलाई भोलिका दिनहरूमा नि कुनै छुटकारा नपाओस् भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यहाँहरूको यो मिडियातर्फबाट पनि यस्ता क्रियाकलापमा होइन भोलिका दिनहरूलाई अझै यस्तो दुर्घटना नघट्नका निम्ति पनि अझ खोज कार्य गर्नका निम्ति पनि म यहाँ आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग रोशनीको मामा हुनुहुन्छ। नमस्ते सर, यहाँको शुभ नाम?
नमस्ते हजुर, मेरो ईश्वर गुभाजु।
ईश्वर गुबाजु। अब आज रोशनीको अन्त्येष्टि गर्दै हुनुहुन्छ यहाँहरूले होइन, के भन्नुहुन्छ? यहाँहरूले न्यायको लागि जुन यत्रो दिनसम्म लडाइँ लड्नुभयो एक तरिकाले होइन, अब शव नबुझिकन के भन्नुहुन्छ?
एउटा ज्यानमारालाई चाहिँ स्वतन्त्र न्यायालयले एउटा पूर्वपक्षमा हालेको छ। यसलाई पूर्वपक्षमा मात्र होइन, यसलाई चाहिँ जन्मकैद जेल हाल्नुपर्छ। स्वतन्त्र न्यायालयले यसलाई हामीलाई न्याय दिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। यस्ता विकृत र विसङ्गति गर्नेमाथि यो हत्यारालाई चाहिँ कुनै छुट हुँदैन। उसको जतिसुकै जहाँसुकै पावर लाए तापनि हामीले जुनै मूल्य पनि चुकाउन तयार छौँ। हामी यो अहिले लास जलाएर मात्रै के हुने होइन, हाम्रो यो स्थिति नै हाम्रो आन्दोलन जारी हुन्छ र न्यायालयले पक्कै पनि हामीलाई न्याय दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र पुलिस प्रशासनले नै हामीलाई न्यायालयसम्म पुर्याउनलाई मद्दत गर्नुभयो, उहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु। र न्यायालयले अझै रूपमा यो चाहिँ यसलाई चाहिँ जन्मकैदै जेलको सजाय दिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ।
हस्, धन्यवाद।
धन्यवाद।